बुवा, चिया।
हेर हेर यसका बुद्धि, एक बिहानै खाली पेटमा तातो पानी दिन्छन् कि चिया दिन्छन्? तँलाई माइतीले संस्कार सिकाएका छैनन्?
कति टोकसेको बुहारीलाई ठिकै छ त, मलाई बिहान चिया नै मनपर्छ।
हो, यसै गरी बुहारीलाई टाउकोमा चढाउनु, कुन दिन यसले हाम्रो नाक काटिनेछ भने मलाई भन्नु। अनि
खै के भएका आजकलका नारीहरू, नारी भएर नारीको पीडा बुझ्न सक्दैनन्। हेलो।
हेलो, होइन हरिहर, शान्तिधामको पहिराले खानेपानीको पाइपै लगेछ, कता हो? ल छिट्टो चाहिँ आउनु पर्यो।
ए, तिमीहरू कहाँ जम्मा भएको छौ त?
हामी यहाँनिर चोकनेर छौँ, अब छिटो गएर त्यो बनाउनु पर्यो, पानी नआएको 2 दिन भइसक्यो।
ल ल, म पनि आइहालेँ ल। हस्।
मलाई आमाले किन यति साह्रो गर्नुभएको होला? जति काम गरे पनि, जति जे गरे पनि कहिलेदेखि सहनुहुन्न। छोरा साथमा नभएर पनि होला सायद। कहिले आउनुहुन्छ? चाँडै आउनुहोस् न है, हजुरको प्रतीक्षामा बसिरहेको छु म।
ओहो, ढिला भइसक्यो, बुवा अहिले भोकाएर आउनुहुन्छ, खाना बनाउन हतार भइसक्यो। ग्यासै बन्द।
होइन, यो के गर्दैछ? तेरो कहीँ नभएको रिस त्यो ग्यासमाथि पोख्दैछस्? तँलाई त्यो ग्यासले के गरौँ? हँ, यति बेला भइसक्यो, खाना पनि पकाएकी छैन। खै छोड, म आफै बनाउँछु। खै छोड, म आफै बनाउँछु।
आमा, ग्यास के भयो भयो, बल्दै बल्दैन, हेर्नु न, अस्ति भर्खरै भरेको।
ग्यास त बाल्न पनि आउनु पर्यो नि, कहिले माइतीमा ग्यास बालेको अब थाहा पाउँथिस् त। म आफै बनाउँछु, छोड। एक त तैँले खाना बनाएको बुवाले मिठो पनि मान्नुहुन्न। छोड, अब म आफै बनाउँछु खाना। तैँले बनाइस् भने बुवाले पनि मिठो मानेर खानुहुन्न। जा बरु जुठेल्नाको सबै भाँडा मोल, के हेरेर बस्छ कि यत्रो बेरसम्म? तेरी आमाहरू त मोल्दिन होला त, यहाँको भाँडा सबै लिएर जा। त ढङ्ग छैन ग्यास बाल्ने। कहिले माइतीमा ग्यास राखेर ग्यास बालेको हो थाहा पाउनु। ऊ ग्यासै अफ रहेछ अनि बल्छ त, बल त हामीले बलाउँदा। ढङ्ग सिद्धिएका ल्याएको छ क्या बुहारी पनि घरमा। बुढो भोकले आउने बेला भइसक्यो, यति बेला भइसक्यो, भात पकाएको छैन, पाएको होला भनेर झरेको त। के गर्नु? ला यो पनि माझ।
हुन्छ आमा।
आज मेरो दर खाने प्रोग्राम छ, छिटो गरेर जानु छ।
आमा, हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो।
फेरि बेला न कुबेला के कुरा गर्नुपर्ने, छिटो भन्।
आमा, तिज आयो, मलाई पनि माइती जान खुब मन लागेको छ। म पनि 2 दिनको लागि माइती जान्छु नि है।
जुन दिनदेखि त बे गरेर यो घरभित्र छिरिस् नि, त्यो दिनदेखि तेरो माइती जाने बाटो त बन्द गरे यस्तै हो। जाने त कल्पना पनि नगर।
आमा, तिजमा माइती जानु भनेको त एउटा चेलीको खुसी हो। किन एउटा नारीको खुसी खोसेर उसको माइती घरलाई बिरानो माइती घर बनाउँदै हुनुहुन्छ भन्नु त?
अरू कुरा मलाई थाहा छैन। यो घरको बुहारी भएर आइसकेपछि यो घरको नियममा बस्नुपर्छ। यो घरको नियममा बुहारीलाई माइत पठाउने, घुम्न फिर्न पठाउने छुट छैन।
आमा, घरको नियमले त व्यक्तिलाई बाँध्छ, यो मनलाई त बाँध्न सक्दैन नि आमा।
अरू कुरा म केही पनि जान्दिनँ, यो तिजमा माइत जाने कुरा त कल्पना पनि नगर।
होइन, कत्रो हल्ला खल्ला हो के हो? गाउँै थर्काउने गरेर अलि बिस्तारै बोल्न सकिँदैन? दुईटी छन् सासु बुहारी, यस्ता झगडा गरेका छन्। ल खुरुको भित्र जा त, मेरो औषधि लिएर आइज। बिहान हतारमा औषधि खान बिर्सिएछु, झन्डै ढलिन म बाटोमा हिँड्दा हिँड्दै। उफ, आज कस्तो झन्डै ढलिएन है बाटोमा। छिटो ल्याउ ल्याउ औषधि।
लिनुहोस् खानुहोस्।
अनि सासु बुहारी के रडाएको बच्चाको त्यो आँगनमा बसेर?
तपाईँलाई के थाहा के भएन भन्नु न। हाम्रो बुहारी भन्नुहुँदै थियो नि त्यो, यसपालि तिजमा माइत जानुपर्ने रे। मैले त हुन्न भन्दै, त्यही हुन्न भनेको निकै मलाई त महाभारत सुनाउँदै रहेछ। अनि रडाएको नमचाएर हुन्छ?
जान दिए भइहाल्यो नि त बिचारीलाई। उसलाई पनि आफ्नो बुवा आमालाई भेट्न मन लाग्दो हो, माइत जाउँ जाउँ लाग्दो हो। फेरि विवाहित महिलाहरूको लागि त तिज बुबा आमा भेट्ने, माइती भेट्ने माध्यम पनि हो। त्यसकारणले अब तिमी पनि नारी, उनी पनि नारी, नारी भएर नारीको पीडा त तिमीले पनि बुझिदिनुपर्छ।
उसैको सपोर्टमा बोल्नु पर्दैन बुढा। अब ऊ माइत गयो भने घरको काम चाहिँ कसले गर्छ? अब मेरो दिनै पछिको प्रोग्राम छ, फेरि छोरी पनि त आउँछ। त्यसलाई माइत पठाएर छोरीलाई चाहिँ दर कसले पकाएर खुवाउँछ? म भ्याउँदिनँ। तिमीले पकाएर खुवाउँछौ भने पठाउ बुहारीलाई माइत। कहीँ नभए कि बुहारी
अस्ति छोराले फोन गर्दा म चाँडै आउँछु भन्दैछ। कतै यो तिज वरपरै आएर बुहारी माइत नपठाएको कुरो मनमा लियो भने नराम्रो मान्दैन?
माने पनि मानोस्, त्यसलाई त म मरिगए पनि माइत पठाउँदिनँ। दबाई खानु भएन? लगेँ मैले।
के तालको मान्छे होला यो? भैँसी त रहेछ, अब भैँसीको गोठतिर जानु पर्यो बरु।
यो साडी आज मिल्दै मिल्दैन, आफूलाई चाहिँ कति हतार भइरहेछ आज। ओइ लाला एउटा भिडियो खिच, यो साडी पनि मिलेको छैन, मिलाइदिए आएर। ल मिला पहिला, अलि राम्ररी मिलाइदे, भिडियो खिचेर साथीहरूलाई पठाउनु छ।
हस्
ल भयो होला।
आमा, यहाँ त कस्तो अँध्यारो आयो। त्यो फुलमा गएर बनाउन न है एउटा भिडियो।
फेरि के भयो?
अँध्यारो आयो।
ल हिँड त, हिँड छिटै छिटो आइज। खोले त हेरौँ कस्तो आयो।
आमा,
बाबु त आइस,
ए आमा, ढोक गरेँ आमा।
भाग्यमानी भइस। अनि केही खबरै नगरे आइस त।
अनि अस्ति मैले फोन गर्दा म सर्ट पाइप दिन आउँछु भनेको थिएँ त, अनि सर्ट पाइप जस्तो कुरा पनि भनेर आउँछ नि त आमा।
ए बाबु आइस, छोरा भाग्यमानी भएस्।
ए बा, ढोक गरेँ। अनि घरमा सबैजना सन्चै हुनुहुन्छ नि?
अँ बाबु, हामी सबैजना ठिक छौँ।
थाकेर आएको होला, आराम गर्दै गर, बुहारी लिएर जाऊ, म हातखुट्टा धोएर आउँछु।
ल्याऊ एउटा मलाई।
आमालाई बोलाउनु पर्छ।
आमा तपाईँ पनि भेट्दा हुनुहुन्छ।
जाँदै गरेर आउँछु। थुक्क, छोरो पनि कति छिटो आइपुगेछ। अब छोरो आउनुभन्दा अगाडि यो नखर मौलीलाई तलाउँ भनेको, अब के गर्नु? मैले केही न केही उपाय चाहिँ लाउनै पर्ने भयो। अब उपाय पो के लाउनु? अब मैले यसलाई हटाउनलाई केही न केही उपाय त गर्नै पर्छ।
आमा
आमै छोरी आयो, नमस्ते
नमस्ते। के हो अनि यो पुरा छोरी आउँछ भनेर बाटो हेरेर बस्नुभएको क्या हो? आमा
छोरी। मलाई कति खुसी लाग्यो, मेरो छोरी कति मोटाइछ अहिले चाहिँ।
अनि मलाई चाहिँ आमा भेट्न पाउँदा खुसी लाग्दैन होला त नि?
किन यति ढिला? अस्ति नै आउनु पर्दैन?
आमा म अस्ति नै आउँछु भनेको त हो नि, के गर्नु ज्वाइँको काम परेर आउनै भ्याइनँ भनेको, त्यही नि बल्ल बल्ल आज काम सिधेर बिहानै म जित्ती गरेर म त जान्छु भनेर हिँडिदिएको। अनि खोइ त बुवा त देख्दिनँ त अनि।
यतै कतै हुनुहुन्छ होला। ल हिँड्छौँ, पिँढीमा बसौँ।
आस आमा, अनि यो त बिरालो पनि पाल्नु भएको अहिले?
अँ के गर्नु, सानैदेखि पालेको नि।
आमा अनि के छ त हजुरको हालखबर?
के हुनु नि, तेरो भाइ विदेशबाट थाहै नपाइकन टुप्लुक्क हिजो आइपुगेछ।
हो र?
अब बुहारी भनाउँदैलाई त्यो नआउँदै यो घरबाट साइड लगाउँ भनेको, के गर्नु?
अनि भाइले केही खबर गरेन आउँछु भनेर?
केही नै खबर नगरी आइपुगेछ त, मै छक्क परेँ। अनि के गर्नु, अब भाइ पनि आइहाल्यो। भाइ आउनुभन्दा अगाडि त्यसलाई यही तिज पारेर साइड लाउँला भनेको थिएँ। अब म एक्लैले के गर्नु? त पनि त ढिलो आइस, त 2-4 दिन अगाडि आइदिएको भए मलाई साथ दिन्थिस् नि। अब म एक्लैले केही बुद्धि नै पुगेन।
आमा ढिलै भए पनि तपाईँको छोरी त आइ नि, टेन्सन नलिनु। जति जे भए पनि छोरी आएपछि ढुक्क भएर बसे हुन्छ। मसँग एउटा आइडिया छ, हामीले त्यो आइडिया गऱ्यौँ भने 100% हामी सफल हुन्छौँ।
के प्लान हो छोरी, भन त ल, सुनाइहाल न।
त्यसपछि हामी ढुक्क हुन्छौँ। यसलाई निकाल्यो भने हामी यतिकै खुसी छँदैछौँ नि। हेर्नु न, यहाँ मोबाइलमा भिडियो बनायो भने सबै सामाजिक सञ्जालमा हालिदियो भने अब यिनीहरूको बदनाम हुँदैन त। यति भयो भने हामी काम कुरो मिल्यो, ढुक्क छौँ नि, हुन्छ नि।
बाठी छ मेरो छोरी।
आमा कुरा त बुझ्नुभयो नि।
बुझे छोरी बुझे, हामी यही प्लान अनुसार जानुपर्छ, हामी 100% सक्सेस हुन्छ।
होइन, यहाँ के कुरा हुँदैछ दिदी? कतिखेर आउनुभयो?
भर्खर आइपुग्यो नि।
ढोक गरेँ दिदी।
भाग्यमानी भाग्यमानी। अब भाइ नेपाल आएको अत्तो पत्तो छैन, अनि नम्बरमा यसो कल गर्न त सकिन्थ्यो होला नि होइन?
कस्तो कुरा गर्नु दिदी, विदेशहरू ठाउँमा मैले फोन गर्दा तपाईँको फोन लाग्दैन। म फुर्सद हुने बेला गरेकै छु, कहिले सम्पर्क नभए मात्रै हो। मैले सम्झेको छु सधैँभरि तपाईँलाई।
फोन गरे पो लाग्छ त। आमालाई थाहा छ नि कहिले फोन गरे मलाई विदेश गएपछि?
गरेको छु कि दिदी, मेरो त्यहाँको कस्तो समस्या छ। होइन, अहिले के कुरा हुँदै थियो है?
के हुनु नि, अब आमा छोरीको बल्ल बल्ल भेट हुँदैछ, त्यही गफ गाफ हुँदैछ नि।
ल तपाईँहरू गफ गरेर भन्नुहोस्, म यसो बजारतिर गएर फलफुल पनि लिएर आउँछु। खासै मैले बाहिरबाट केही किनमेल पनि ल्याएको छैन, अलिकति सपिङ पनि गरेर आउँछु है।
ल ल दिदीलाई पनि सम्झेर अलि धेरै लिएर आउने नि फेरि।
ल ल ल,
हस् हस्,
अब फेरि भोलि।
अलिक छिटै आउनु है भरे चाहिँ।
ओके।
भरे दर खाने टाइम। आमा बुहारी खोइ त, बोलाउनु न।
भित्रै छ बुहारी, ए बुहारी, के सुन्दिनँ त फेरि। बुहारी, ओइ बुहारी, अनि यो कहाँ गई?
हजुर आमा।
यहाँ आइज त एकछिन।
ए दिदी आउनु भएछ, गरे दिदी।
भाग्यमानी।
अनि यहाँ सुन त, आज त अब तिज मनाएर राम्रो नाचगान त गर्नु पर्यो नि। हामी तिनैजनाले एउटै साडी मगाएको छु, एउटै रङको। त्यहाँ तल चौतारासम्म जा त, त्यो कान्छालाई त्यहाँसम्म ल्याइदे भनेको छु, लिएर आइज जा।
हुन्छ आमा। आमा कहाँ सामान रे?
जा न, त्यहाँ चोकसम्म भयो भने भेट भइहाल्छ नि, उताबाट आउँदै गर्छौ। जा छिट्टो गरेर लिएर आइज।
कस्तो कुरै नबुझ्ने के, जति भने पनि
के खालको के कदेखि ग्यासम्म भन्नुपर्छ।
सबै सिकाउनु। आमा सामान भिडियो बनाउनु पर्यो।
सुन्नुहोस् न, मलाई आमाले पठाउनु भएको, हजुरले नि हो सामान ल्याइदिनु भएको?
ए तपाईँ नै हो सामान लिन आउने?
हजुर।
ए हो, मैले तपाईँलाई फोन गर्दै थिएँ, तपाईँको फोनै उठेन। ल हेर्नुहोस् त तपाईँको सामानहरू के के छ, हेरेर लैजानुहोस् त, हेरेर लैजानुहोस् है।
छोरी म त थाकेँ, चौकी त्यहाँनिर बस।
ए तपाईँ पनि चटनीमा बस्नु न, क्या चिसो बस्यो कस्तो सास फेर्न गाह्रो
खै खै त्यो भिडियो कस्तो आएछ हेरौँ।
हेर्नु त, कस्तो सास फेर्न गाह्रो भयो दौडेर। देखियो? ए छैन खिच्न भिडियो है।
होइन, तपाईँहरू अझ यतै हुनुहुन्छ? अनि त्यो अनु कहाँ गयो त? म बजार पुगेर यी संसार डुलेर आइसकेँ। यत्रो चाडबाडको दिन यसो तिजको गीतहरू गाउनु, गीतहरू बजाउनु, नाच्नु, कहाँ गएछ त्यो? म कहाँ कहाँ पुगेर यी सामानहरू सपिङ गरेर आइसकेँ। उता दिदीले लुगासम्म चेन्ज गर्नु भएको छैन। ए अनु, अनु,
हेर बाबु, तँलाई एउटा कुरा भन्नुपर्ने छ। अनि नभनौँ त भन्नै पर्ने कुरा हो। मलाई बुहारीको बानी अलिक ठिक लाग्दैन। अब बेला बेला हराउँछे, कहाँ जान्छे जान्छे। आज पनि अघि निस्केर गयो कि अहिलेसम्म छैन।
भाइ अब के भनौँ, अब भन्दा तिमीले सुन्दा नमजा लाग्ला। खासै बुहारीको बानी राम्रो छैन। अब अहिले पनि एकछिन बाहिर जान्छु भनेको यति बेरसम्म आएकै छैन। अघि म आउँदै थिएँ बाटोमा एउटा केटासँग, खै के भनौँ अब भाइलाई भन्नुभन्दा पनि तिमीले आफै बरु मोबाइलमा हेर, मैले प्रमाणै खिचेर लिएर आएको छु। हेर्नु त आमा, ए होइन हेर त भाइ, ए खासै बुहारीको बानी गतिलो चाहिँ छैन कि।
मैले आमालाई पहिल्यै भनेको क्या, टाउकोमा राखेर यस्तो मात्ने कि बानी गतिलो नभएको। अब जे गर्छ भाइले नै गर्छ, चुप लाएर चाहिँ बस्नुहुन्न है यतिसम्म।
आमा, आमा साडी।
के आमा? कसको आमा? तँ अहिलेसम्म कहाँ मुन्टा थिइस्?
हजुरले के भन्न खोज्नु भएको? मैले त केही पनि बुझिनँ नि।
तेरो चर्ती कला सब मलाई थाहा भइसक्यो। यो के हो?
मलाई त आमाले साडी लिन पठाउनु भएको थियो।
तैँले यो घरमा बस्ने अधिकार गुमाइसकिस्, अझ बढी बोल्छस्।
आमा, हजुरले भनिदिनु न हजुरको छोरालाई म कहाँ गएको थिएँ भनेर भनिदिनुहोस् न। दिदी, हजुरलाई त थाहा छ नि है म कहाँ गएको भनेर, भनिदिनु न।
खोइ के थाहा कसलाई भेट्न गएकी होस्, कसरी भनिदिउँ।
प्लिज हजुरले त बुझ्ने कोसिस गर्नु मलाई।
त बढी बोल्छस्, चरित्र होइन आइमे। त अझ लडेर नाटक गर्छस् यहाँ। ल गइहाल। आमा, यो आइमे फेरि यहाँ आउली, यहाँ बस्न दिन्छ यसलाई। कहाँ जाली यो? मन परी गर्दै रहेछ। यसलाई त म कहाँ यत्तिकै छोड्छु? मेरो आँखा छलेर दस्तरी गर्दै रहेछ।
ल पानी खा। बल्ल ठिक्क भयो, मैले जे सोचेको त्यही भयो।
आमा ढुक्क हुनु न, तपाईँको छोरी छु नि, किन टेन्सन लिनुहुन्छ? टेन्सन नलिनु। भाइ पनि अगतिलै छ क्या,
बल्ल ढुक्क भयो, साइड लागि। अब त मरी पनि सकियो होला।
मरिसक्यो होला आमा यति बेरसम्म चाहिँ। हामी ढुक्क भयौँ, अब चाहिँ फर्केर आउँदैन होला।
फर्केर आयो भने पनि हामी त्यसलाई कहाँ छाड्छौँ र, त्यसै फेरि मार्नुपर्छ त्यसलाई।
त्यसलाई छोड्नु चाहिँ हुँदैन। अब हामी ढुक्क छौँ, खुसी छौँ नि।
अनु, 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 अनु,
मलाई छोडिदिनु।
मैले सबै कुरा थाहा पाइसकेँ।
हजुरले के थाहा पाउनुभयो? के थाहा पाउनुभयो? यत्रो वर्ष हजुर विदेश बस्दा म यहाँ कसरी बसेँ, यहाँ दिनहरू कसरी कटाएँ, हजुरलाई केही थाहा छ?
श्रीमान श्रीमतीमा यस्तो कुरा हुँदैन। मैले सबै कुरा थाहा पाइसकेँ।
के थाहा पाउनुभयो भन्नु त?
मैले सबै कुरा थाहा पाइसकेँ। म तिमीलाई उहीँ गएर भन्छु, तिमी घर हिँड। सानो सानो कुरामा तिमीले घर छोडेर हिँड्नुपर्छ।
हजुर विदेश बस्दाखेरि म यत्रो वर्ष कसरी बसेँ हजुरलाई थाहा छ?
हो, मेरो गल्ती थियो,